फुर्सद एकैछिन छैन, कहिले दार्चुला, कहिले धरान, कहिले काठमाडौँ। माननीय हर्क साम्पाङले आज उपस्थिति माननीय हर्क साम्पाङसहित पशुपतिमा सफाई नदी। यसरी नै आफ्नो गाउँठाउँमा सानोतिनो कुराहरूलाई ध्यानमा राखेर सरसफाइ गरे कति सफा हुन्थ्यो है हाम्रो देश पनि। विदेशको ठाउँमा एउटा कागजको टुक्रा पनि रोडमा हुँदैन, हाम्रो पनि त्यस्तै हुन्थ्यो नि। झन् पशुपति त अब लास जलाउने ठाउँ है, नडरेको टुक्रा टक्री दाउराहरू पनि सबै त्यही नदीमै फाल्नुपर्ने रहेछ। अनि त्यसपछि त फोहोर त्यसैमाथि झन् साह्रो के सबै पोका पाकी सबै फाल्नुपर्ने छ। डस्टबिनमा लाउँदा हुन्थ्यो होला, नदीले नबगाएर लाँदो रहेछ। यसरी नै आफ्नो गाउँठाउँ सबैले सफा गरौँ है। माननीय हर्क साम्पाङले 4 वर्षदेखि यो अभियानलाई हौसला दिइराख्नु भएको छ, हामीले पनि सिकाउँ है साथीभाइ हो। नातागोता आफन्त हो, हाम्रो गाउँले सहरिया जीवन नेपाली हो। जहाँ जानुहुन्छ भने फुर्सद छैन उहाँलाई, कामै काम कामै काम। धेरै समय धेरै वर्ष लाग्ने भयो हाम्रो यो अभियानलाई चिन्न र पछ्याउन, तर हार मान्नु भएको छैन। खेदाको खेदै छन् विरोधीहरूले, हिँड्नु भएको हिँड्नुभएकै छ। एक दिन जसरी पनि पछ्याउनु हुनेछ र हर्कवाद लागु हुनेछ। हाम्रो गाउँ ठाउँ गल्ली गल्ली रोड पाखा घर वरिपरि सहर बजार सबै सफा हुनेछ। यसो सफा गर्नुपर्छ भन्ने मनस्थिति अवश्य बस्नेछ भन्ने मलाई आशा छ। हुन्छ, तर ढिलो हुन्छ सिक्न। अब पुरानो पुरानो पालादेखि पहिल्यैदेखि नै अब यही मनस्थिति यही दिमागमा बसिरहेको छ, सेटल भएर। त्यही भएर हट्नलाई, सिक्नलाई, सिकाउनलाई ढिलो हुन्छ। यो अभियान लागू गर्दा आफ्नो देश श्रमदान, सरसफाइ अभियान सबै यो जुन जुन अभियान चलाउनु भएको छ लागू गर्दा एकदम आफ्नो देशको हकहित र देशप्रति विकास हुने बाटो हो। सबैले चिन्नुपर्छ, लाग्नुपर्छ। यसो गर्दा सबैलाई आफ्नो देश, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो सहर सफा हुनेछ। र श्रमदान अभियान लाई पछ्याउँदा एक हातले के गर्नु, एक हातले सयौँ दिन लाग्छ भने एक हात धेरै हात हुँदाखेरि सयौँ दिन लाग्ने एकै दिनमा सकिन्छ। एकछिन बेला हुँदा, आफ्नो काम नहुँदा, फुर्सद हुँदा निस्किँदा सिकाउँ, बुझाउँ, पछ्याउँ भनि नै राख्नेछु म साथीभाइहरूलाई, मेरो दर्शकहरूलाई, मेरो कुलुङ च्यानल हेर्नुहुनेलाई। के फतफत्याएको यो जहिले हर्क साम्पाङको बारेमा राम्रो छ। अनि आफ्नो देश र आफ्नो गाउँघर अनि देश बन्ने खालको अभियान छ, अनि फतफताउनु त पर्यो नि हो, होइन र? मेरो दर्शक समग्रमा भन्दा दर्शकहरू सामु यस्तै कुराहरू गरिराख्न मन लाग्छ, ल्याइराख्न मन लाग्छ, सबैले चिनाउन भनिराख्न मन लाग्छ। अनि म ल्याइराख्छु, राखिराख्छु मेरो च्यानलमा। मन पराई पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद। बेला बेलामा कहाँ के के अभियान चलिरहेछ यसो साभार गर्दै साथीहरू सामु ल्याउन राख्न र केही अभिव्यक्तिहरू मैले गर्न नसके पनि दिन मनपर्छ, ल्याइराख्छु, राखिराख्छु साथीहरू सामु। हस् त, छोटो मिठो मेरो भिडियो यति ल। Thank you so very much. हजुरहरूले साथ दिनुभएको छ, साथ, यो साथ सधैँभरि रहोस्। बाई अहिले।